हेलो एभ्रिवान, ल गाइज, आज चाहिँ आबा टु चाहिँ तनुमा नमास हुँदै सप्तलायसम्मको यात्रा। यात्रा पनि फेरि एकदम, यात्रा चाहिँ हाम्रो एक हप्ताको बसाइ हो अलायको है। यो लगा यस्तो हुन्छ है। ल, एक हप्ताको बसाइ हो गाइज हाम्रो सप्तलायको। अब सब आरामको गाडीहरू, सबर सबर हबीबी। आरामको गाडीहरू आराम गरेर। ल गाइस, अब टु अलायसम्मको चाहिँ बाटोको सिनहरू चाहिँ तपाईँहरूलाई एकदम देखाउने कोसिस गर्छु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है गाइस। साथी, यही हो चोर क्यामेरा, साउदी मोबाइलमा ठोक्ने क्यामेरा, ज्यादा धेरै मोबाइलमा ठोक्ने क्यामेरा त्यही है साथी हो। तन्केर हिँड्छ, सानो हुन्छ, देख्दैन, मारिहाल्छ। ल है। ल साउदी साथीहरू, ल साउदीमा चाहिँ यसरी बाटोको छेउछेउ यसरी फलफुलहरू बेच्छ है गाइस। ल सब बङ्गालीहरू छ, बङ्गालीहरू धेरै हुन्छ यसमा। बाटोको छेउछेउमा यसरी बेच्छ है गाइस। नेपालमा भएको भए नगरपालिकाले उठाएर कहाँ पुऱ्याइदिइसक्छ होइन गाइस। साउदीमा यस्तो छ है। ल ल साथीहरू, यस्तो डाँडा काँडा छिचल्दै जानुपर्छ है। ल ल साथीहरू, यस्तो छ है बाटो चाहिँ। नमाजतिर चाहिँ पानी पर्ने सम्भावना जस्तो देखिन्छ होइन, आकाश हेरेर, आकाशको बादल हेरेर चाहिँ होइन। ल गाइस, यो चाहिँ बारेको चाहिँ साउदीको आर्मी क्याम्प है गाइस। एकदम एरियै पुरा यसरी बारे हुन्छ क्या। हाम्रो त लगभग जिल्लै होला, जिल्ला भन्नाले के भन्छ, एउटा गाउँको एरिया नै पुरा यसरी घेरेर राखेको हुन्छ क्या आर्मी क्याम्पले। जालीले यसरी बारेर एउटा गाउँ नै चाहिँ पुरा यसरी बारेर राखेको चाहिँ क्याम्प चाहिँ यसरी राखेको हुन्छ क्या। तब त राष्ट्र बलियो हुन्छ। नेपालको जहाँठा आर्मी क्याम्प पब्लिकले गएर भत्काइदिन सक्छ।
हजुर।
तपाईँको यो बारेको बाहिर बाहिर मात्रै घुम्यो भने तपाईँलाई गाडीमा कम्तीमा 2 घन्टा लाग्छ। त्यति ठुल्ठुलो एरिया चाहिँ यसरी बारे हुन्छ क्या साथीहरू। आर्मी क्याम्प हेर, खाली छ हेर। ए बिच बिचमा यसरी क्यामेरा राखिदिए हुन्छ, हाले हुन्छ होइन। पुरा एरिया बारे हुन्छ क्या, पारी कता कता हेर्नुभयो होला। विकसित देश भनेको विकसित नै हुन्छ क्या, होइन र साथीहरू? साथीहरू, अङ्गुर खेती यसरी गर्छ हेर, यसरी खेती गरे हुन्छ है गाइस साउदीमा है। अल अथोब भन्ने चाहिँ गाउँ है गाइस यो। ल अब चढाइ सुरु भयो तनुमासम्मको।
तनुमाभन्दा यतासम्म चढाइ चढाइ सकेपछि ओह्रालो लागेपछि तनुमा, त्यहाँपछि नमाज, यस्तै गरी गरी जाने है गाइस सत्तलाई अलाया भन्ने ठाउँमा। ल गाइस, यस्तो डाँडा काँडा हुँदै छिचल्दै हामी चाहिँ अब तनुमाको ओह्रालो झर्छौँ है। यो उकालो सके पछाडि यहाँ चाहिँ मौसम यस्तो दामी छ कि है, घाम पनि लागेको छैन है, चिसो हावा सरर यस्तो दामीहरू चले आयो क्या। साउदीमा यस्तो ठाउँ पनि रहेछ होइन, आएपछि चाहिँ घुमियो होइन, यस्तो दामी छ कि। छेउतिर गएर चाहिँ उता मुनतिरको डाँडा मुनतिरको भेग चाहिँ भिडियो बनाउन हुन्थ्यो क्या अरे होइन। ल यस्तै छ, बाटोमा हिँड्नै पर्यो। ल पानी आउला जस्तो मौसम पनि भइरहेछ होइन। ल साथीहरू, टेला चाहिँ यति स्लो हिँड्छ क्या यहाँ, हामी त रन्काइदिइहाल्यो नि हेर त। ल साथीहरू, अब उकालो सकिन लाग्यो है। ल यस्तो ढुङ्गा खराब भएकोलाई नेपालमा भगवान् के जन्ती सन्ती के के भनेर होला भन्छ होइन। साउदीमा यस्तो ढुङ्गाहरू त कति खराब भएको छ सर। ल है साथी हो, अब ओह्रालो लाग्यो है, तनुमा आउन आउन लाग्यो है। ल तर यो उता ढिकबाट मुनतिरको भ्यू चाहिँ दामी छ होला यार। यस्तो दामी भ्यू के यार, आमामामा। यो गार्डनबाट त्यता पारी भेगतिरको गाउँ चाहिँ भिडियो बनाउने हेर्नु दामी देखिन्छ होला। कस्तो चिसो हावा चलिरहेको छ गाइस है, हेरौँ त ल। यस्तो दामी गाउँ छ यार। ल अब ओह्रालो लाग्यो गाइस, फेरि उकालो तेर्सो उकालो त्यस्तै गरी गरी सत्तला पुगिन्छ, अलाया पुगिन्छ है गाइस। ओह्रालो लाग्यो। साँझ चाहिँ यो गार्डनमा चाहिँ मान्छेहरू टन्नै हुन्छ है, फेरि गाउँतिरको सब यहीँ हो आउने फेरि।
हेलो, सटडाउन छ रे, अर्को बिहिबार सटडाउन गरेर 12-1 बजी तल हिँड्नु आइज भनेछ होइन। ऐसा त अब रुममै अर्कै उताको पागल आउँदैन। एक बाल्टी चोखै, फेरि एउटा ठुलो ड्राममा चोखै त्यहाँलाई राजेशलाई भनिदिनु भनेर भन्थ्यो।
होइन।
जस्तो बिरामी छ काम हुन्न बिजी हो।
ल साथीहरू, ओह्रालो लाग्यो है।
आइपुगेन तनुमा।
पहिला चाहिँ त्यो मुनिको बाटो थियो होइन, त्यो क्यान्सल गरेर माथि बाटो बनाएको।
हाम्रो पनि पढाउनु हो। साथीहरू माया गरिदिनु है, साथ सपोर्ट गरिदिनु होला। एकबाट दुईवटा तिन, तिनबाट चार पुगाइदिनु होला हामीलाई पनि।
ल गाइस, यस्तो दामी ठाउँ के गाउँ होइन त। गाउँहरूतिर बारी हुन्छ नि त्यस्तै क्या, सब यो बारी नै हो क्या। पहिलाको मान्छेहरूले खेती किसान गर्थ्यो, अहिलेको मान्छेहरू सबै बसेर खाने मात्रै छन्, कहाँबाट हुन्छ है गाइस। सब बारी हो क्या, खेती गरेर खेती जमिन, खेती गर्ने जमिन हो क्या। साँच्ची भनेको क्या, यस्तो बारीहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम गाउँघरको याद आउँछ क्या। यस्तो दामी छ क्या, यो सब खेती गर्ने जमिन हो क्या।
है। सम्धि मौसम कस्तो लाग्यो?
हेलो, नमस्कार।
मौसम कस्तो छ?
एकदम सम्झी राम्रो छ दामी दामी दामी।
है, दामी छ है।
मनाङ मुस्ताङ फेल खान्छ।
खान्छ खान्छ खान्छ, खायो खायो साउदी अरेबिया है।
मनाङ मुस्ताङ फेल खान्छ।
पनि देखाइदिन्छु। साथीहरू, बालेनले जस्तै भित्ता भित्ताहरूमा नक्सा होइन बनाएको छ नि त काठमाडौँमा, त्यस्तै क्या। त्यसरी चाहिँ यो गाउँमा पनि यसरी भित्तामा है पेन्ट गरेर छ गाइस होइन। यस्तै भिलेज हुँदै जाने गाइस सबतलाई। होइन साथीहरू, यो सिटीमा पनि बालेन आएछ क्या हो। भित्ता भित्तामा चाहिँ यस्तो पेन्ट गर्दै पेन्ट गरेको रहेछ त हौ। ल ल गाइस, साउदीमा यसरी घाँस बोका प्याकिङ हुन्छ है गाइस। ल जिल्ला, यो चाहिँ जिल्ला जिल्लाको गेट है गाइस। एउटा जिल्लाबाट अर्को जिल्ला कट्यो नि त, हाम्रो पनि हुन्छ त जिल्ला जिल्लामा यसरी बोर्डर बोर्डरमा चाहिँ गेटहरू त्यस्तै है गाइस। यो पनि साउदीमा चाहिँ यसरी घाँस बोकेर आएछ, घाँस चाहिँ यसरी प्याक गरेर लिएर आउँछ यिनीहरू। ल साथीहरू, यो रुखहरू ठुल्ठुलो हुन्छ नि त, त्यो छाप्ने अनि यस्तै यस्तै बिचमा पोलहरू लगाउँदा यस्तो सेफ्टी लगाएर चाहिँ काम गर्छ है साउदीमा चाहिँ। ल गाइस, हामी बिलासमार यो गाउँमा चाहिँ आयो होइन। यहाँ पछाडि चाहिँ बल्ल तनुमा है गाइस, तनुमामा हाम्रो कम्पनी छ होइन एउटा। त्यो पनि थोरै माथिबाट थोरै भिडियो गरौँला, टाढैबाट भए पनि।